Finally welcome to my new vlog है। म चाहिँ अहिले खोलाखामको छाङ्गे फल्स जाँदैछु र यहाँबाट देख्ने दृश्य तपाईँहरूलाई हल्का देखाउँछु ल। यहाँ चाहिँ यहाँनिर चाहिँ मन्दिर है, र यो टाइपको छ। यहाँबाट चाहिँ यसरीबाट चाहिँ हामी ओह्रालो जान्छौँ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ भाइ, टिकट देखाइदिउँ न। टिकट चाहिँ यो टाइपको रहेछ। टिकट कति छ? 20 रुपियाँ, 20 रुपियाँ रहेछ।
20 मिनट्स।
यहाँदेखि ओह्रालो कति लाग्छ भाइ टाइम?
अहिले बेसी लाग्दैन, जानु आउनु नेपालीहरूलाई आधी घन्टा।
कति? हामीलाई आधी घन्टा ठिकै छ।
हजुर,
जानु चाहिँ कति? 15 मिनट,
जानु त्यस्तै 20 मिनटहरू लाग्दैन।
आउँदा चाहिँ आधी घन्टा ठिकै छ।
हजुर,
अब यहाँबाट चाहिँ हाम्रो सानोबटे टुर स्टार्ट हुन्छ है छाङ्गे फल्सको। यहाँ चाहिँ क्यान्टिन रहेछ, काइन्डली do not litter. फुलहरू मजाले फुलाएको रहेछ नि त यहाँ। आज वेदरले पनि त्यति साथ चाहिँ दिएको जस्तो लागेन मलाई, किनभने उज्यालो हुनुपर्ने हो दिन। उता पारी देख्ने गाउँ के हो भाइ?
यता लुङ्चु, त्यहाँदेखि अझै उता तपाईँको सिक्किम रिनक।
ए रिनक चाहिँ उतापट्टि भेट्यो है।
हजुर, यो लुङ्चु।
त्यो चाहिँ के, यो अगाडि गाउँ चाहिँ के हो? लुङ्चु, लुङ्चु कालिम्पोङ पऱ्यो।
हजुर।
लुङ्चु रहेछ होइन। उतादेखि उता चाहिँ रिनकहरू भेट्दो रहेछ। अब चाहिँ हामी हल्का ओह्रालो जाँदैछौँ।
नहीं आओगे क्यों? तुम्हारा गाउँ यहीं इधर है।
र म चाहिँ अब ओह्रालो सिँढी जस्तो छ है गाइस है, जाँदैछु अलिकति तल छाङ्गे फल्सको तपाईँहरूलाई अवलोकन, मजाको दृश्य है। कालिम्पोङै बसेर पनि म चाहिँ छाङ्गे फल्स आएको थिइनँ नि त अहिलेसम्म होइन। अब आज चाहिँ तपाईँहरूलाई लाँदैछु। टिकट काउन्टर चाहिँ उता रहेछ, तर हामीले टिकट चाहिँ माथिबाटै लियौँ। अब यस्तै छ अहिले भ्लगिङ है हाम्रो चल्दैछ र तपाईँहरूले धेरै धेरै माया दिइराख्नु भएको छ होइन। र यहाँ चाहिँ रेड पान्डाको है, रेड पान्डाको चाहिँ कालिम्पोङ A1 Zone है, रेड पान्डाको यहाँ रहेछ। सो टिकट काउन्टर यहाँ रहेछ। नेउराको सुन्दर बनाएर राखे, कृपया गन्ध नफैलाए भनेर लेखेको रहेछ यहाँ होइन। यहाँनिर चाहिँ पेन्ट्स अफ दार्जिलिङ हिल्स यहाँनिर मजाले देखेको छ। यहाँ देख्नुभयो तपाईँले चराचुरुङ्गीको यहाँ इम्पोर्टेन्ट नोटिसहरू पनि दिएको रहेछ है। ओके, यहाँनिर उनीहरूले कतिवटा इन्स्ट्रक्सन्स पनि दिएको छ, इन्स्ट्रक्सन्सहरू पनि दिएको रहेछ। तर उकालो आउँदा चाहिँ तेल निस्किन्छ भन्दैछ भाइले, त्यसै पनि भुँडी लागेको मान्छे म हो। So enjoy the beauty of nature. रुखको जराहरू हेर्नु न आमा बाटोमा हो। वाह, खासै मैले जिन्स प्यान्ट लगाउनु हुँदैन थियो क्या, ट्र्याक लगाउनु हुनुपर्ने थियो। म जिन्स प्यान्टमा आएँ। के पाक्दैछ हौ? यहाँ दोकान रहेछ होइन, उहाँको दोकान यहाँ बस्ने बनाइदिएको रहेछ। र अघि माथिबाट म त्यति राम्रोसँग देखाउन सकिनँ तपाईँलाई, बाटो यस्तो छ दामी ब्युटिफुल है। र यो पारीको चाहिँ रिनकहरू अरे, यो चाहिँ अब कालिम्पोङकै पर्छ भन्दैछ है। अब योहरू कता पर्छ त्यो चाहिँ मलाई थाहा छैन, र पनि हामी चाहिँ अब ओह्रालो जाँदैछौँ। ओह्रालै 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 ओह्रालै। सायद तपाईँहरूलाई अलिकति हिँडाउँदाखेरि बोरिङ पनि हुन्छ होला। उकालो आउँदा चाहिँ तेल निक्लिन्छ, बिस्तारै सास फुल्लिने रहेछ। अब भ्लगर हुनु सजिलो छैन नि, सबैले भन्छ नि भ्लगिङ गर्नु सजिलो छ भन्छ नि हो, र बहुत साह्रो छ क्या भ्लगिङ गर्नु है। मान्छेको भनाइ के हुन्छ भन्दाखेरि चाहिँ पैसा कमाइहाल्छ त तिमीहरूले, महिनामा कति कमाउँछौ, हेब्बी होला तिमीहरूको इन्कम भन्छ होइन। साथीभाइ हो, पैसा कमाउनु सजिलो छैन है, बहुत गाह्रो छ।
है। कालिम्पोङदेखि हामी धेरै किलोमिटर टाढो आएको छौँ होइन। अब यस्तो अफरोडहरू हुँदै आएको छौँ। अब देखाउँछु कस्तो बाटोबाट हामी आयौँ भनेर फर्किँदाको मेरो नेक्स्ट भ्लगमा या नभए अर्को एपिसोडमा देख्नु सक्नुहुन्छ। किन अब चाहिँ अर्को मेरो युट्युब च्यानल केदा भ्लगमा तपाईँहरू देखाउने छु अवश्य त्यो बाटो होइन। हामीलाई कति टाइम लाग्यो र यस्तो खालको अफरोड चाहिँ एक्सपिरियन्स गरिराख्नुपर्छ लाइफमा क्या। बिहान हिँडेको यति बेला कति बज्यो अहिले? 1:30, 2 बज्नु आँट्यो। र पनि हामी जाँदैछौँ। अब यहाँ हेर्नुहोस् बाटो, फेरि देख्नुभयो बाटो यस्तो छ, के भन्नु, टोटली बाटो पनि मड्डी है। बर्खामा त चिप्लिन्छ यहाँ बाटो, 100% चिप्लिन्छ बर्खामा त। अनि खोलाहरू कराएको सुन्नुहुँदैछ होला तपाईँहरूले। सुनसान छ, जङ्गल हो। यहाँ चाहिँ एउटा चौतारा बनाइदिएको रहेछ बिस्याउने, किनभने निकै हिँड्नुपर्छ अरे नि त है। अनि थाक्छ होला, म पनि आयो भने अहिले बिसाउँछु यहाँ, फोटो पनि खिच्छु नि म यहाँ आएर अहिले। यहाँदेखि चाहिँ अलिकति बाटो यस्तो खालके, यो खालके बाटो बनाइदिएको रहेछ नि ढुङ्गाको। तर पार्टनर हरायो त अन्त आउँदा आउँदै। अब यहाँसम्म त जाने हो नि त, बरु टाइम लाग्यो पनि लागोस्, बिस्तारै आउने उकालो हो। मलाई तपाईँ जाँदै दाजु तपाईँलाई 20 मिनट लाग्छ भन्दै थियो भाइले। 20 मिनट त नलाग्नु पर्ने हामी जस्तोलाई। मैले फल्स त देखेको जस्तो लाग्यो, यतै होला फल्स, यहाँदेखि मुनि त नआउनु पर्ने। सो आएको बेलामा चाहिँ यस्तो एक्सप्लोर गर्नुपर्छ क्या हामीले। यस्तो छ जिन्दगी हो, हिँड्नुपर्छ, खानुपर्छ, जिउनुपर्छ, हाँस्नुपर्छ, दुई दिनको जिन्दगी होइन साथीभाइ हो। अनि मलाई एकजना भाइले भनेको थियो क्या, दाजु तपाईँ टु विल्स है, स्कुटी बाइक लिएर चाहिँ नजानु त्यो बाटो, तपाईँ पक्ला हुन्छ, हामी त आधी बाटोबाटै फर्क्यौँ, सकेनौँ जानु भन्दै थियो R15 बाइकले पनि। किनभने यस्तो हो नि त, आफ्नो बाइक भनेको आफ्नो बाइक हुन्छ, आफ्नो स्कुटी आफ्नो गाडी माया लाग्छ नि त होइन साथीभाइ हो। तर अब हामी नेचरलाई पनि माया गर्ने मान्छे, प्रकृति प्रेमी, हामी एकदमै प्रकृति प्रेमी हो। त्यसले गर्दाखेरि हामी सबै जग्गा भ्याउँछौँ। यहाँ माथि ए घाँस सिकाउँदो रहेछ फेरि यसले हो, यसले चाहिँ फेरि घाँस सिकाइसकेछ फेरि, तर्स्यो नि अन्त सुनसान जङ्गलमा एक्लै यसरी झर्दाखेरि घाँस साख्रो हुँदा त तर्सिन्छ नि त। ओइ के हो घाँसै घाँस खुवाएर? अँ गुड, साइन दिँदै बस्छ अब सिग्नलहरू। मोस्ट प्रोभाब्ली यो तल झोडै होला, यो खोल्साहरू नै होला, यहाँ ठुलो झोडा खोल्साहरू खोल्नु पानी त सुन्नुहुँदैछ तपाईँहरूले है। Hope you guys are enjoying. ल हुन्छ, बडालाई हल्का झरिदिँदैछु अब ओह्रालो ओह्रालो ओह्रालो। छाङ्गे नोम्याड नेस्ट भनेको रहेछ होइन, त्यही त होला। अब म मात्रै एक्लै होला भने चाहिँ म चाहिँ होइन रहेछु, यहाँ थुप्रो रहेछ होइन बालबच्चाहरू, टुरिस्टहरू आएको रहेछ। के खाँदैछस्? हाँ
आपका चैनल है?
हजुर। अब ए भाइ, म जहाँ जान्छु नि एउटा कुरो चाहिँ के हो भन्नुहोस् त, मैले कुकुर भेट्छै भेट्छु क्या, बिङ अ डग लभर है, म कुकुर भेट्छै भेट्छु। तर अफसोस चाहिँ मलाई के भन्नुहोस् त, यति साह्रो अफसोस चाहिँ मलाई के भयो भन्दाखेरि नि, बिस्कुट नलिआएँ क्या। मलाई थाहा थिएन नि यसरी कुकुर भेट्छ भनेर, बिस्कुट बोकेर आइपुगेँ। र तपाईँहरूलाई म अब यहाँबाट देख्ने फल्सको क्या मनोरम दृश्य अलिकति यहाँबाट माथिबाट देखाउँछु अहिले ल। र finally we are here in Change Falls. बाटोबाट तपाईँहरूलाई अवलोकन गर्दै ल्याएँ, तपाईँहरूले माया दिनुभयो, धेरै धेरै धन्यवाद। यति हेर्नुको लागि चाहिँ टुरिस्टहरू, फरेनर्सहरू पैसा खर्च गरेर आउँछ क्या, तर हाम्रै मान्छेहरू पनि आउँदैन। इक्जाम्पल मै, र म यहाँ छु, मेरो पछाडि फल्स, पानी छिटा यहाँसम्म आउँदैछ मेरोमा है। Look at the view, यहाँ त्यहाँबाट देख्नुहुन्छ है। So this is the beauty of nature. Awesome Change Falls. दामी दामी दामी। यतिको देख्नु पऱ्यो नि त है। यहाँ तल नानीहरू खेल्दैछ। कालिम्पोङको नेचर ब्युटी छाङ्गे फल्स तपाईँहरूलाई के कस्तो लाग्यो है, तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस् है फेरि है। र यसको सर्ट रिल्सहरू तपाईँहरूलाई मेरो फेसबुक पेज कल्याण गुरुङमा तपाईँहरू गएर सर्च गर्नु सक्नुहुन्छ, अवश्य भेट्नुहुन्छ। मिठो मिठो सर्ट्सहरू तपाईँहरूको लागि फेरि बनाउनु छु एक ल। Till then, stay tuned, stay happy, stay blessed. Love you all. Tata, bye bye.